नमस्ते एभ्रिवान, म प्रकाश रसाइली। यो भिडियो थोरै स्लो लागेमा, थोरै स्लो फिल भयो भने युट्युबमा एउटा अप्सन हुन्छ 1.5x या 2x मा हल्का स्पिड बढाएर हेर्न मिल्छ, सेटिङमा गएर त्यसरी हेरिदिनु होला। मेस रुल कहिले सोधिने गर्छ। अब किर्चहफ्स भनेको के, मेस रुल भनेको के हो? अब मेस रुलले सल्भ गर भनेपछि फेरि त्यहाँ झुकिने, त्यसो गर्नु पर्दैन। सो बुझ्ने चाहिँ टर्म्सहरू चाहिँ क्लियर हुनुपर्छ के के हो भनेर। सो किर्चहफ्सले दुईटा ल दियो। सो किर्चहफ्सको पहिलो ल के हो त भनेपछि यसलाई हामीले किर्चहफ्स करेन्ट ल भन्छौँ हामीले यसलाई, ल अथवा अर जङ्सन ल पनि भन्ने गरिन्छ यसलाई। सर्टकटमा हामीले यसलाई केसिएल भनेर लेख्ने गर्छौँ। सो किर्चहफ्स करेन्ट ल अर जङ्सन लले के भन्छ त भनेपछि सिम्पली यसमा हामीले जङ्सनको बारेमा पहिला थोरै बुझ्नुपर्छ, then त्यसपछि मात्रै यो रुल थाहा हुन्छ। जङ्सन भनेको कस्तोलाई कन्सिडर गर्ने भनेपछि कुनै पनि सर्किटमा, अब जङ्सन कहाँको जङ्सन त सर्किटको जङ्सन होइन, इलेक्ट्रिकल सर्किटको जङ्सन। कुनै पनि इलेक्ट्रिकल सर्किटमा जस्तै यहाँनिर एउटा मैले सर्किट बनाएँ यसरी, यसरी एउटा सर्किट बनाएँ सपोज, ओके, यहाँ नाम दिएँ A B C D E F। अब यसमा जङ्सन चाहिँ कुन हो त? ए हो कि बी हो कि सी हो कि डी हो कि ई हो कि एफ हो कि या कुनै पनि होइन, यो पनि बुझ्नु पर्यो। जङ्सन भने कस्तोलाई हामीले कन्सिडर गर्नु? कुनै पनि इलेक्ट्रिकल सर्किटमा कतै पनि सर्किट छ भनेदेखि कुनै पनि त्यस्तो पोइन्ट है, त्यस्तो पोइन्ट जहाँनिर मैले सपोज यहाँनिर बनाएँ, कुनै पनि पोइन्ट जहाँनिर दुईभन्दा बढी वायर्सहरू, मतलब तीन वा तीनभन्दा बढी, त्यस्तै भन्दा हुन्छ, दुईभन्दा बढी वायर्सहरू, दुईटा मात्र वायरले जङ्सन बन्दैन, तिनवटा वायर भएपछि बल्ल के हुन्छ त एउटा जङ्सन फर्म हुन्छ। मानौ यो पोइन्ट के भयो त हाम्रो यहाँनिर जङ्सन भयो, एउटा वायर, अर्को वायर अनि यो तेस्रो वायर। योभन्दा धेरै वायर पनि हुनसक्छ, अब यसरी पनि कनेक्ट भएको हुनसक्छ, या यतातिर एउटा अर्को वायर हुनसक्छ, र त्यस्तोलाई हामीले जङ्सन कन्सिडर गर्ने। अब यहाँनिर सपोज एकछिनको लागि हामीले यो पोइन्ट डीलाई हेरौँ त, यो पोइन्ट डीनिर यताबाट एउटा वायर आएको छ, यतातिर अर्को वायर गएको छ, डाइरेक्सन चेन्ज भयो, तर यो डीलाई हामीले जङ्सन कन्सिडर गर्ने त होइन, किनकि यहाँनिर दुईवटा मात्रै वायर छन्, यो जङ्सन होइन। जङ्सन हुनको लागि के हुनु, दुईभन्दा बढी वायर हुनु पर्यो, या तीन या तीनभन्दा बढी, तिनवटा वायर त हुनु पर्यो मिनिमममा। सो मिनिमममा अब यो पनि ई पनि जङ्सन होइन, ए जङ्सन हो त ए पनि होइन, बी हो त बी पनि होइन। तर यहाँ पोइन्ट सीनिर हेरौँ त, एउटा वायर यता, एउटा यता, एउटा यता, यो पोइन्ट सी भनेको के भयो त हाम्रो जङ्सन भयो। अनि यतातिर यहाँनिर पनि हामीले हेर्न सक्छौँ, यो एफ एउटा यता छ, एउटा यता छ अनि यता छ, भनेपछि यो पनि हाम्रो के भयो त जङ्सन भयो। हो, यो कुरा बुझ्नु पर्यो। हो, अब किर्चहफ्सले के भन्यो भनेपछि एट किर्चहफ्सको पहिलो रुलले या पहिलो लले के भन्छ भनेपछि, र फर्स्टमा एउटा कुरा यो बुझ्नु पर्यो, यो कुन प्रिन्सिपलमा बेस छ भनेपछि कन्जर्भेसन अफ चार्ज है, केमा बेस छ रे? Conservation of charge, conservation of चार्जमा based छ। यो पोइन्ट चाहिँ याद राख्नुपर्छ है, यो कहिले कहिले मल्टिपल चोइस क्वेसनमा सोध्न सक्छ कि किर्चहफ्स फर्स्ट ल या किर्चहफ्स करेन्ट ल कुन प्रिन्सिपलमा बेस्ड छ हैन, कुनमा रहेछ? Conservation of charge. यो कुरा चाहिँ नबिर्सिने। मतलब अब यसले के भन्छ, यो लले के भन्छ भन्दाखेरि एट मानव सपोज यहाँनिर अब किर्चहफ्स करेन्ट लले के भन्यो, एट एनी जङ्सन, कुनै पनि जङ्सनमा, एट एनी जङ्सन, मानव मैले अहिले यहाँ बनाइरहेको छु, यो जङ्सनमा सपोज एउटा करेन्ट यसरी आयो, यतातिरबाट आइरहेछ, एउटा करेन्ट यतातिर आइरहेछ हैन, यो मानव यतातिर गयो, यो यतातिर गयो, यो जङ्सन मानव यो पोइन्ट पी हो रे, यहाँ एउटा यो I1 आयो, यताबाट I2 आयो, यतातिर I3 गयो, यतातिर मानव I4 गयो। अब यहाँबाट पनि यहाँ यो जङ्सनमा पनि हेर्न सक्छौँ हामीले सीमा, यहाँबाट मानव सपोज आई आयो रे, यतातिर I1 गयो, यतातिर I2 गयो रे, हैन? कुनै पनि जंक्सनमा करेन्ट बाँडिन्छ, यो कुरा याद राख्ने। अब किर्चहफ्स करेन्ट ल और जंक्सन लले के भन्यो भनेपछि एट एनी जंक्सन कुनै पनि जंक्सनमा the sum of, यो कुरा याद राख्ने, currents, the sum of current, यसबाट इन्कमिङ करेन्ट र आउटगोइङ करेन्टको sum, the sum of incoming current or outgoing current is zero। यहाँ जंक्सनमा इन्कमिङ करेन्ट र आउटगोइङ करेन्टको सम कति हुन्छ अरे? जिरो। भन्नुको अर्थ अर्को के भन्छ यसले सिम्पलमा यसरी बुझ्दाखेरि the total sum of के incoming current is equal to the sum of outgoing current। भन्नुको अर्थ जुन I1 plus I2 छ यो is equal to हुन्छ अरे I3 plus I4। Incoming current र outgoing current at any junction के हुन्छ? इक्वल हुन्छ, बराबर हुन्छ भनेर भन्छ क्या। अनि अब यो जंक्सनमा यो सबैको सम कसरी बराबर भयो? अब I1 I2 को सम र I3 र I4 को सम त के छ? इक्वल छ। भनेपछि अब यो जंक्सन सबैको सम हेर्दाखेरि I1 plus I2 minus I3 minus I4 is equal कति हुने भयो त? जिरो हुने भयो। यतातिर केही बस्ने भएन, सबै उतातिर गएपछि, हैन? मतलब अब यहाँ साइन कन्भेन्सन याद राख्ने थोरै। हामीले इन्कमिङ करेन्टलाई के गर्छौँ? पोजिटिभ कन्सिडर गर्छौँ र आउटगोइङ करेन्टलाई हामीले के गर्छौँ? नेगेटिभ कन्सिडर गर्छौँ। यो कुरा याद राख्ने। इन्कमिङ करेन्टलाई हामीले के गर्छौँ? पोजिटिभ र आउटगोइङ करेन्टलाई हामीले के गर्छौँ? नेगेटिभ। सो यो पनि बुझेर राख्ने। र यसले के भन्यो? At any junction the sum of incoming current is equal to the sum of outgoing current. The sum of incoming or outgoing current at any junction is zero। कति हुन्छ त्यो? जिरो हुन्छ। यो कुरा बुझ्ने बास यो यही थियो किर्चहफ्स फर्स्ट ल। र यो कुन प्रिन्सिपलमा बेस छ? Principle of conservation of charge. यो कुरा याद राख्ने, कहिले कहिले मल्टिपल चोइसमा सोध्छ। बाँकी यसमा त्यति धेरै कुरा बुझ्नुपर्ने धेरै केही छैन। यति कुरा बुझ्ने, जंक्सनमा साइन कन्भेन्सन याद राख्ने। इन्कमिङ करेन्ट के हुन्छ? पोजिटिभमा कन्सिडर गर्छौँ हामीले, आउटगोइङ करेन्टलाई के गर्छौँ हामीले? नेगेटिभ साइन दिन्छौँ, बास त्यति मात्रै हो, अरू केही पनि होइन है। अब हामीले यतिकै हेर्दाखेरि यहाँनिर यसलाई यसरी पनि लेख्न सक्यौँ। यसैलाई हामीले कसरी लेख्न सक्यौँ? I1 plus I2 अब minus I3 minus I4 is equal to zero, हैन? के भन्यो? इन्कमिङ करेन्ट र आउटगोइङ करेन्टको के हुन्छ? Sum zero। इन्कमिङलाई के लिने? पोजिटिभ। I1 र I2 incoming छ, यसलाई पोजिटिभ लियौँ। I3 र I4 के छ? आउटगोइङ छ जंक्सनबाट, हामीले त्यसलाई के लियौँ? नेगेटिभ लियौँ। अनि यो कति हुन्छ अरे? जिरो हुन्छ। अनि यसले हामीलाई के डिनोट गर्छ? इन्कमिङ करेन्ट र आउटगोइङ करेन्ट के हुन्छन्? सम है, सम। इन्कमिङ करेन्ट र आउटगोइङ करेन्टको सम के हुन्छ? इक्वल हुन्छ। यो कुरा पनि याद राख्ने बास। ओके, then नेक्स्टमा ओके, अब सेकेन्ड ल छ। सेकेन्ड लमा सबभन्दा पहिला त यसको डेफिनेसन के हो? डेफिनेसन भन्नाले के हो? यो कुरा चाहिँ बुकमा पनि राम्रो मेन्सन गर्दै हुन्छ, बुकबाट राम्रोसँग पढे पनि हुन्छ, मैले यहाँ बुझाइदिन्छु। र मेन इम्पोर्टेन्ट याद राख्नुपर्ने पोइन्ट के हो त भनेपछि यसको it is based on principle of conservation of energy है। मल्टिपल चोइस क्वेसनमा सोधिन सक्छ कि किर्चहफ सेकेन्ड ल या केभिएल हैन। सेकेन्ड ललाई हामीले के भन्छौँ? KVL, Kirchhoff voltage law or loop law पनि भन्ने गर्छौँ यसलाई हामीले हैन। यो सबैलाई थाहा छ केभिएल। अनि यो केमा बेस छ? Principle conservation of energy. Kirchhoff first law KCL केमा बेस थियो? Conservation of charge. Current law केमा बेस थियो? Conservation of charge. अनि सेकेन्ड ल केमा बेस छ? कन्जर्भेसन अफ एनर्जी, केभिएल याद राख्ने। अनि दोस्रो पोइन्ट एउटा के, the total work done by electrostatic force in a close path is zero है। त्यो क्लोज पाथमा जुन इलेक्ट्रोस्ट्याटिक फोर्सले जुन वर्क डन गर्छ नि त्यो कति हुन्छ? जिरो हुन्छ। यो कुरा चाहिँ बुझेर राख्ने। अनि कहिले कहिले सोधिन सक्छ यस्ता पोइन्टहरू याद राख्नुपर्छ हैन। मल्टिपल चोइस क्वेसनमा यसरी झुकाएर सोध्न सक्छ, या एक मार्क्समा जसरी पनि सोधे आउन सक्छ। अब मेन कुरा यो फर्स्ट पोर्सन जुन छ यो के हो त भने अब किर्चहफ भोल्टेज लले के भन्छ बेसिकली म सिधै एक्सप्लेन गरिदिन्छु, नत्र हाम्रो टाइम वेस्ट पनि हुन्छ धेरै। सिम्पली लुपमा कुनै एउटा क्लोज सर्किटमा, जस्तै मानौ यहाँबाट एउटा सर्किट मैले बनाएँ यसरी, यहाँ कुनै मानौ अर्को पनि ब्याट्री छ अरे सपोज यस्तो छ अरे, यो E1 हो रे, यो E2 हो रे। अनि यहाँबाट सपोज E1 को भ्यालु ठुलो छ, यहाँबाट करेन्ट यसरी बगिरहेछ अरे, मानौ I current बगेको छ, I current, यो R1 हो, यो R2 हो, यहाँबाट आई नै आउँछ सिरिजमा सबै, यहाँबाट आई नै बग्छ। जति करेन्ट I यताबाट आयो यहाँ वापस फिर्ता पनि कति हुन्छ, आई नै हुन्छ। ओके, अब यसले के भन्यो भनेपछि एउटा क्लोज लुपमा the total sum of EMF र पोटेन्सियल्स एक्रस the resistors के हैन, रेजिस्टर्सको एक्रसमा जुन पोटेन्सियल छ नि, यहाँ पोटेन्सियल ड्रप जति भइरहेछ, अब यहाँनिर यो R1 रेजिस्टरमा पोटेन्सियल ड्रप कति भइरहेछ त, पोटेन्सियलको फर्मुला के हो, V equal to IR, IR1 हैन। यहाँनिर पोटेन्सियल कति छ त, IR2, यहाँबाट करेन्ट कति बगेको छ, आई बगेको छ र रेजिस्टेन्स कति छ, R2 भन्छ IR2। Okay, यहाँको यसको त EMF कति छ, E2 छ। अब यसको EMF कति हो, E1 छ। हो, यो क्लोज लुपमा जुन यो पोटेन्सियल्सहरू छन् नि, अनि यो EMF ब्याट्रीको सेलको भएपछि त्यसलाई के भने EMF, यसलाई पनि भोल्टेज कन्सिडर गर्छ, the total voltage of the loop हैन, त्यसरी भन्दा पनि हुन्छ। The sum of voltage across the loop के कति हुन्छ र जिरो। अब यो E1, E2 अनि IR2 र IR1 सबैलाई जोड्ने भयो, यहाँनिरको पोटेन्सियल, यहाँनिरको पोटेन्सियल, यहाँनिरको पोटेन्सियल, यहाँनिरको पोटेन्सियल सबैलाई जोड्दाखेरि कति आउँछ अरे, जिरो आउँछ क्या, त्यही भन्छ यसले है। अब यसमा हामीले साइन कन्भेन्सन थाहा पाउनुपर्छ। अब मेन कुरा त्यो थाहा पाएपछि बल्ल यो कसरी के भयो भन्ने कुरा चाहिँ हामीलाई याद हुन्छ है, यो कुरा ध्यान दिने। अब लुप कतातिर लिने, लुपको डाइरेक्सन के लिने, करेन्टको के डाइरेक्सन हुन्छ, यो कुरा चाहिँ हामीले राम्रोसँग क्लियर हुनुपर्छ, नत्र फेरि गाह्रो पर्छ। अब धेरै यसमा झुकिया हुन्छ, लुप हामीले क्लकवाइज लिने कि एन्टी क्लकवाइज लिने कि, यसमा धेरै स्टुडेन्ट झुकिरहेको हुन्छन्। लुप जता लिए पनि हुन्छ, आफ्नो इच्छाको कुरा हो त्यो, क्लकवाइज लिए पनि एन्टी क्लकवाइज लिए पनि, तर त्यसमा त्यो लुप लिइसके पछाडि जुन रुल्स फलो गर्नुपर्ने छ, साइन कन्भेन्सन फलो गर्नुपर्छ, त्यो चाहिँ मिस्टेक हुनु भएन, त्यो चाहिँ ख्याल राख्नुपर्छ। र यसको मैले साइन कन्भेन्सन लेखाइदिन्छु है, पहिला त्यो बुझौँ। केभिएलको साइन कन्भेन्सन हो, यहाँनिर झुकिने होइन, यहाँ धेरैजना झुकिया हुन्छन् होइन, कहिले करेन्टको डाइरेक्सन सेम भयो, पोजिटिभ लिने कि नेगेटिभ लिने, के गर्ने कसो गर्ने, झुकिने होइन, यसलाई राम्रोसँग बुझ्ने अनि कहिले पनि समस्या आउँदैन, ध्यान दिएर सुन्ने। अब जस्तै यहाँनिर सेकेन्ड लको साइन कन्भेन्सनहरू के लेख्दैछ, the rise in potential should be taken as positive भन्यो होइन। अब यो भने के हो र यो दुईटाले भन्न खोजेको के कुरा छ, त्योमा यहाँनिर मानव सर्किट मैले एउटा बनाएँ, यहाँनिर एउटा सर्किट बनाउँछु सपोज। ओके, यहाँनिर मैले एउटा सर्किट बनाएँ मानव सपोज। अब यो एउटा सेल छ, यसलाई मैले E1 भन्दै, यसको EMF E1, यो अर्को सेल छ, यसको EMF E2, र यहाँबाट यो E1 ले गर्दा करेन्ट फ्लो भइरहेछ होइन, कन्सिडर गरौँ, यसबाट पनि बग्न सक्छ, यसबाट पनि बग्न सक्छ, हामीले कुनै एउटाबाट मात्रै करेन्ट लिए पनि हुन्छ होइन, करेन्टको जसरी बनाएर दिएको छ हामीले त्यसलाई फलो गर्दा नि केही फरक पर्दैन। ओके, यहाँबाट मानव करेन्ट फ्लो भयो भने यहाँबाट I current भयो, फ्लो भयो। सपोज यो रेजिस्टर R1, यो R2 र यो R3। यहाँबाट I current गयो भने यहाँबाट पनि आई नै बग्छ, यहाँबाट पनि आई नै बग्ने भयो, यहाँबाट पनि आई नै बग्ने भयो, किनकि सबै केमा छन् त, सिरिजमा छन्, करेन्ट सेम हुन्छ। अब यहाँनिर के हुने भयो भनेपछि पहिला यो कुरा बुझ्नु पर्यो, यहाँनिरको पोटेन्सियल ड्रप कति छ त होइन, त्यो त थाहा पाउनु पर्यो। यहाँबाट करेन्ट कति बगिरहेछ, आई, अनि यहाँको यसको रेजिस्टेन्स कति छ, R1। हामीलाई थाहा छ पोटेन्सियल ड्रपको फर्मुला के हो, V equal to IR, सबैले पढाएको होइन, होइन। So V equal to IR भन्दा यहाँनिरको पोटेन्सियल ड्रप कति हुने भयो त, IR1, resistance कति छ R1, current कति छ आई। सो यहाँ IR1 potential drop भइरहेछ। अनि यहाँनिर सो यहाँनिरको पोटेन्सियल ड्रप कति हुने भयो त, IR2, current I बगिरहेछ अनि रेजिस्टेन्स कति छ R3, त्यही भएर IR2। So यो त EMF भएको, यहाँनिर कति हुने भयो त, IR3 टाइम्समा। ओके, ओम्स ल त सबैले पढेकै छौँ नि त हामीले होइन, त्यो त बुझ्नु पर्यो। V equal to IR, त्यसैबाट हामीले यो यहाँको पोटेन्सियल ड्रप कति छ त्यो कुरा चाहिँ हामीले लेख्यौँ। अब मेन कुरा सबभन्दा पहिलो छ लुपको डाइरेक्सन। लुपको डाइरेक्सन कता लिने त होइन, यहाँ झुकिन्छन्। लुपको डाइरेक्सन क्लकवाइज लिए पनि हुन्छ, र एन्टी क्लकवाइज लिए पनि हुन्छ। क्लकवाइज लिँदा र एन्टी क्लकवाइज लिँदा केही फरक पर्दैन, हाम्रो आफ्नो चोइसको कुरा है। अब यसरी लिए पनि हुन्छ, यसरी लिए पनि हुन्छ, तर लुप लिइसके पछाडि त्यसपछि हामीले फलो गर्नुपर्ने रुल चाहिँ त्यो मेन्डेटरी कुराहरू हुन्, त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। लुप यताबाट लिए पनि हुन्छ, यतातिर लिए पनि हुन्छ हैन। सपोज मैले यहाँ एउटा नाम, यसलाई लुपलाई नाम दिन्छु A B C D. Okay, यो ए बी सी डी यो एउटा क्लोज सर्किट छ भनेदेखि यो लुप एबाट हिँडेपछि एमै पुगेपछि अब यो क्लोज लुप भयो हैन। सो मानौ सपोज यहाँनिर मैले लेखेँ, so here loop, oh my god, यस्तो बत्ती गयो फेरि, ठिक छ ठिक छ आइहालेँ। सो here loop के हुने भयो हाम्रो A A B C D A, A B C D अनि फेरि एमा आयो, यसरी आयो। यसमा अब किर्चफ्स भोल्टेज लले के भन्यो भनेपछि एउटा क्लोज लुपमा है, त्यही रुल फलो गरेका छौँ, अरू कुनै नै, एउटा क्लोज लुपमा सम अफ पोटेन्सियल्स या सम अफ भोल्टेज हैन, सम अफ भोल्टेजेस मतलब या इएमएफ और पोटेन्सियल्स ड्रप हैन, पोटेन्सियल्स या पोटेन्सियल डिफरेन्सेसहरूको सम कति हुन्छ रे क्लोज लुपमा? जिरो हुन्छ। त्यही देखाउने हामीले, त्यही रुल लगाउने हो। अब कसरी लगाउने? अब हामीले यो लुप कन्सिडर गऱ्यौँ, यो वाला लुप कन्सिडर गऱ्यौँ भने अब यहाँनिर हाम्रो लुपको डाइरेक्सन सपोज मैले यसरी लिँदै, मानौ क्लकवाइज लिएँ मैले, यसरी लिँदा पनि हुन्छ, यसरी लिँदा पनि हुन्छ, केही फरक पर्दैन। अब मैले यसरी लुप लिएँ भनेपछि that means म अब यो डाइरेक्सन यसरी घुम्नुपर्छ, यहाँ क्लोज लुपमा यसरी घुम्नुपर्छ, यसरी घुम्नुपर्छ भनेदेखि मैले जहाँबाट सुरु गर्नु, यहाँ एबाट हिँड्न सुरु गर्नु पर्यो हैन, एबाट हिँड्न सुरु गरेर फेरि कहाँ आउनु पर्यो? एमै आउनु पर्यो। अब एबाट सुरु गर्दाखेरि सबैभन्दा पहिला के देखिएछ यहाँनिर भनेपछि आर वानमा यहाँनिरको पोटेन्सियल कति छ त? IR1 छ कि छैन? सो IR1 छ भने चाहिँ कि, र अब यहाँ चाहिँ दुईटा कुरा ख्याल राख्नुपर्ने छ। पहिला साइन कन्भेन्सनले के भन्यो? The rise in potential should be taken as positive. यदि पोटेन्सियलमा राइज भयो भने, पोटेन्सियल बढ्यो भने त्यसलाई के लिने हामीले? पोजिटिभ लिने। That means negative टर्मिनलबाट हैन, लोवर पोटेन्सियलबाट हायर पोटेन्सियलमा हामी जान्छौँ भनेदेखि त्यहाँ के भयो त? पोटेन्सियलको राइज भयो। भनेपछि नेगेटिभ टर्मिनलबाट हामी पोजिटिभ टर्मिनलतिर गयौँ भने के हुन्छ? पोटेन्सियल बढ्छ, बढ्यो नि त, नेगेटिभ लोवर पोटेन्सियल हो, पोजिटिभ भनेको के हो? हायर पोटेन्सियल हो। नेगेटिभ पोटेन्सियलबाट पोजिटिभ पोटेन्सियलमा जाँदाखेरि पोटेन्सियल के हुन्छ? राइज हुन्छ। राइज हुनुको मतलब त्यहाँनिरको पोटेन्सियललाई हामीले के लिनु पर्यो? पोजिटिभ लिनु पर्यो। अनि त्यसै गरी पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनलमा जाँदाखेरि के भयो त? हायर पोटेन्सियलबाट हामी केमा गयौँ? लोवरमा। पोजिटिभ टर्मिनल सधैँ हायर पोटेन्सियलमा हुन्छ, नेगेटिभ टर्मिनल केमा हुन्छ? लोवरमा हुन्छ। अब हायर पोटेन्सियलबाट हामी लोवरमा जाँदैछौँ, that means त्यहाँ के भयो? फल इन पोटेन्सियल भयो कि नै? पोटेन्सियलको फल भयो। पोटेन्सियलको फल भएपछि त्यसलाई हामीले के गर्छौँ? नेगेटिभमा लिन्छौँ। सो अब कसरी पोजिटिभ टर्मिनल कुन हो, नेगेटिभ टर्मिनल कुन हो, त्यो कसरी चिन्ने त हैन, त्यो त थाहा पाउनु पर्यो। अब रजिस्टरको लागि यो कुरा याद राख्ने, रजिस्टरको लागि के हो त भनेपछि करेन्टको डाइरेक्सन हेर्ने के, करेन्टको डाइरेक्सन यसरी छ, यो कुरा दिमागमा राख्ने कि करेन्ट अलवेज, करेन्टको डाइरेक्सन कता हुन्छ? पोजिटिभ टर्मिनलबाट नेगेटिभतिर। That means यहाँबाट यता बगिरहेछ भने यो साइडमा के छ यसको? पोजिटिभ टर्मिनल छ, यो साइडमा के छ यसको? नेगेटिभ टर्मिनल छ, हो कि होइन त बुझ्नु पर्यो। करेन्टको डाइरेक्सन यता छ भने करेन्ट सधैँ पोजिटिभबाट नेगेटिभतिर जान्छ, that means अब पोजिटिभबाट नेगेटिभतिर गयो यहाँनिर हैन करेन्ट। अब हाम्रो लुप कस्तो छ, हामी कसरी गइरहेछौँ, मेन कुरा त त्यसमा डिटरमाइन भइरहेछ नि त। हामी कसरी गयौँ? पोजिटिभबाट नेगेटिभतिर गयौँ, किनकि हामी पनि यसरी गइरहेछौँ नि त। सो पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनलतिर गयौँ, यहाँ के भयो? Fall in potential. Positive terminal र नेगेटिभतिर जानु भनेको के हो त? पोटेन्सियलको फल हुनु हो। अब त्यो हिसाबले हेर्दाखेरि लुपको डाइरेक्सन यतै छ, करेन्टको डाइरेक्सन पनि यतै छ। यसको सर्टकट के याद राख्नुको लागि लुपको डाइरेक्सन र करेन्टको डाइरेक्सन सेम हुँदाखेरि यति कुरा बुझ्नु कि त्यहाँनिर हामीले त्यहाँको पोटेन्सियल कस्तो लिनु पर्यो? नेगेटिभ, किनकि त्यहाँ के भइरहेको हुन्छ? फल इन पोटेन्सियल भइरहेको हुन्छ, किनकि त्यहाँ हामी पोजिटिभबाट नेगेटिभतिर गइरहेको हुन्छौँ। सो ओके, अब यहाँ के भयो त? यो रेजिस्टरनिर अब हामीले कस्तो लिनु पर्यो? करेन्टको डाइरेक्सन र हाम्रो लुपको डाइरेक्सन पनि सेम डिरेक्सनमा छन्, दुइटै एउटै डिरेक्सनमा छन् भनेदेखि यहाँनिरको पोटेन्सियल हामीले IR1लाई कस्तो लिनु पर्यो? नेगेटिभ। सो माइनस IR1 हैन। त्यस्तै गरी अब यहाँ R2 निर करेन्ट त यताबाट आइरहेको छ, यहाँ पनि के हुने भयो त? Minus IR2।
अब यहाँनिर यो सेलनिर आउँदाखेरि यो सानो भनेको नेगेटिभ टर्मिनल हो, यो ठुलो भनेको के हो त पोजिटिभ टर्मिनल। यसरी बुझ्नुपर्छ सेलमा हामीले यदि छुट्याइदिएको छैन भनेदेखि सानो भने नेगेटिभ, ठुलो भनेको के हो त पोजिटिभ। अब यहाँ त हामीले करेन्टको डाइरेक्सनसँग हामीलाई कुनै मतलबै भएन, ब्याट्रीमा त सिधै देखिन्छ त नेगेटिभको पोजिटिभको चिनिन्छ नि त होइन, त्यहाँ करेन्ट गुणको मतलब भयो केही मतलब भएन। सेलमा ब्याट्रीमा करेन्ट हेर्नु पर्दैन, करेन्ट हेर्ने कहाँ हो, करेन्टको डाइरेक्सन हेर्नुपर्ने कहाँ हो, मात्र रजिस्टरहरूमा, केमा लोडमा, रजिस्टरहरूमा मात्रै हेर्ने हो, अरू कहीँ हेर्ने होइन। अब यहाँ ब्याट्रीमा सेलमा त हामीले सिधै हेर्न सक्छौँ, नेगेटिभबाट पोजिटिभतिर आयौँ भने हाम्रो लुप कसरी आइरहेछ, हामी कसरी आइरहेछौँ, यसरी यसरी, that means नेगेटिभबाट पोजिटिभतिर आइरहेछौँ। सो नेगेटिभ पोजिटिभ डिटरमाइन पनि त हाम्रै पाथले गरिरहेछ नि त। सो नेगेटिभबाट पोजिटिभतिर आयौँ भनेदेखि यहाँ कस्तो हुने भयो त यो प्लस E2 हुने भयो। अनि then फेरि यहाँनिर अब यहाँ रजिस्टर आयो, रजिस्टरमा अभियसली करेन्ट यहीँबाट यताबाट आइरहेछ भने यतैतिर बग्छ, पछि करेन्टको डिरेक्सन र लुपको डिरेक्सन सेम भयो, सेम डिरेक्सन हुँदाखेरि यो के हो त negative, so minus IR3। Okay, so अब त्यस्तै गरी यता पुग्यौँ अब हामी यहाँ E1मा, यहाँ पनि के नेगेटिभबाट पोजिटिभमा, किन लुपको डिरेक्सन पाथ यसरी गइरहेछौँ नि त हामी त यसरी गइरहेछौँ, माइनसबाट प्लसतिर गइरहेछौँ भनेदेखि यहाँ पनि के भयो त पोजिटिभ लिनु पर्यो, पोजिटिभ E1 equal to के भयो त हाम्रो 0। बास इक्वेसन यही हो। ओके, धेरै बाहिर गयो क्या हो यो, देखाएको छ कि छैन? देखिरहेछ। ओके, E1 equal कति भयो त 0 भयो। ओके, अब हामीले यसलाई नेगेटिभ टर्म्सहरूलाई एकातिर पोजिटिभलाई एकातिर राखेर इक्वेसन बनाउँदा पनि हुन्छ। अब मैले यसलाई यसरी लेख्न सक्छु कि नै, E1 plus E2 equal to IR1 plus IR2 plus IR3, that's it. यो हाम्रो इक्वेसन भइहाल्यो हैन। अब के गाह्रो छ र, एकातिर इएमएफ गरे, एकातिर सेलहरूको इएमएफ र एक साइडतिर के भयो त हाम्रो पोटेन्सियल्सहरू, रेजिस्टरमा कति पोटेन्सियल ड्रप भइरहेछ तिनीहरूको सम भयो। यसरी राख्दा पनि हुन्छ या यत्तिकै राख्दा पनि हुन्छ। इक्वेसन सल्भ गर्नको लागि जसरी कन्भिनियन्ट हुन्छ त्यसरी गराउँदा हुन्छ। सो यो इक्वेसन फर्म भयो हैन, यो जान्नु पर्यो अनि बल्ल हामीले क्वेसन्स सल्भ गर्न सक्छौँ। यति थाहा पाउनु पर्यो कि साइन कन्भेन्सन लिँदाखेरि सर्टकट सेम छ कि रजिस्टरमा दुईटा कुरा हेर्नु, एउटा हेर्नु छ रजिस्टर, एउटा हेर्नु छ कि हामीले सेल। रजिस्टर्सहरूमा के गर्ने रे, यदि करेन्टको डाइरेक्सन र लुपको डाइरेक्सन सेम भयो भने, पाथको डाइरेक्सन सेम भयो भने नेगेटिभ लिने। अनि सेलको लागि के हेर्नु पर्यो भने चाहिँ हामी यदि नेगेटिभ टर्मिनलबाट पोजिटिभ टर्मिनलतिर गइरहेछौँ भने पोजिटिभ लिने, पोजिटिभ टर्मिनलबाट नेगेटिभतिर लिएर गइरहेछौँ भने के लिनु पर्यो, नेगेटिभ माइनसमा लिनु पर्यो हैन, सिम्पल। तर किन माइनस र प्लस लिन्छौँ, यहाँ छ नि त हैन। राइज इन पोटेन्सियल हामीले के गर्ने पोजिटिभ, फल इन पोटेन्सियल हामीले के गर्ने नेगेटिभ लिने। अब इएमएफमा सेलमा नेगेटिभबाट पोजिटिभतिर जाँदा के हुन्छ, राइज इन पोटेन्सियल हुन्छ नि त, किनकि नेगेटिभ लोवर पोटेन्सियल हो, पोजिटिभ के हो हायर पोटेन्सियल हो। लोवरबाट हायरतिर गयौँ भनेपछि पोटेन्सियलको राइज भयो, that means यहाँनिर हामीले के लिनु पर्यो पोजिटिभ। यसमा यदि उल्टो चलेको भए लुप यतातिरबाट भइदिएको भए के हुन्थ्यो त, अब प्लसबाट माइनसतिर आउँथ्यौँ, अब यसलाई के माइनस ईमा लेख्नु पर्थ्यो होइन, अनि यिनी अटोमेटिक प्लस भइहाल्थ्यो फेरि, किनकि यहाँ के हुन्थ्यो अब हाम्रो लुप यसरी हुन्थ्यो। अब फेरि ल यो लुपको डाइरेक्सन चेन्ज गरेर इक्वेसन बनाऊँ है त, लुपको डाइरेक्सन चेन्ज गरेर, अब लुपको डाइरेक्सन चेन्ज गरेर हामीले यदि इक्वेसन बनाउँछौँ भने यसरी डिसिबिएडी होइन, यदि यसरी लियौँ भने कसरी लियौँ भने डिसिबिएडी लुपलाई यसरी लियौँ भने that means हामीले यसरी लियौँ भने एन्टी क्लकवाइज। अब यताबाट जाँदाखेरि के हुन्छ, अब सिम्पल सिधा कुरा छ, यहाँबाट जाँदाखेरि अब करेन्ट त यसरी आइरहेछ नि त, करेन्ट त यसरी आइरहेछ अनि हामी यसरी गइरहेछौँ, करेन्टको डाइरेक्सन र हाम्रो पाथको डाइरेक्सन के भयो ओपोजिट भयो। ओपोजिट मतलब हामीले के लिनु पर्यो प्लस लिनु पर्यो, सो प्लस पोजिटिभ IR3। अनि त्यस्तै गरी यहाँनिर अब यो, अब यसमा त हामीलाई करेन्टसँग मतलब भएन, यहाँ त हामीलाई के को डाइरेक्सनसँग मतलब लुप पाथको मात्रै। प्लसबाट माइनसतिर गयौँ भनेपछि यहाँ के भयो त हाम्रो नेगेटिभ E2, किनकि हायरबाट लोवरतिर गएर माइनस हुने भयो। त्यस्तै गरी अब यतातिर जाउँ, यहाँ के छ हाम्रो करेन्ट यसरी आइरहेछ, हामी यसरी गइरहेछौँ भनेपछि के भयो त प्लस ओपोजिट भयो नि त डाइरेक्सन, पाथको डाइरेक्सन यसरी, करेन्ट यतातिर plus IR2 opposite direction plus हुन्छ। अनि यहाँ कति हुने भयो त हाम्रो प्लस IR1, अनि यहाँ के हुने भयो त हाम्रो माइनस E1 equal के भयो त 0। अब फेरि यसलाई हामीले अझै सिम्प्लिफाई गर्दाखेरि IR1 plus IR2 plus IR3 is equal to यो दुईटा उता लगायो के पोजिटिभ E1 plus E2 भयो कि भएन? अब सेम जे इक्वेसन यो छ त्यही इक्वेसन यो पनि आयो। लुप जता लिँदा पनि हुन्छ, लुपले केही फरक पार्दैन कि, तर रुल्स त फलो गर्नु पर्यो नि त हैन। जे साइन कन्भेन्सनमा सिकेको छ त्यही रुल्स फलो गरेपछि लुप जता लिँदा लुपले केही फरक पार्दैन है। इक्वेसन जहाँबाट पनि फर्म एउटै हुन्छ, यहाँबाट पनि एउटै इक्वेसन फर्म भयो, E1 plus E2 is equal to this, यहाँ पनि E1 plus E2 बराबर यो, यो र यो, यो एउटै इक्वेसन हो नि त हैन। त्यो यो कुरा थाहा पाउने धेरै गाह्रो छैन। मेन यति जानेपछि सजिलो छ फेरि। अब न्युमेरिकल सल्भ गर्न सिकाउँछु एकदम राम्रोसँग, ध्यान दिएर सुन्ने कसरी। ओके, हामीसँग यहाँ एउटा क्वेसन छ, के छ भनेपछि के भनेको छ भनेपछि using Kirchhoff's law of current and voltage find the current in 2 ohm resistor in the given circuit. यो हामीलाई गिभन सर्किट छ, यो गिभन सर्किटमा 2 ओम रेजिस्टरमा, 2 ओम रेजिस्टर कहाँ छ? यहाँनिर हो। यो 2 ओम रेजिस्टरमा के फाइन्ड गर्ने रे? करेन्ट। अब यति कुरा याद राख्नु पर्यो, यो क्वेसन कतिको त भने 2071 को क्वेसन हो। 71 मा पहिला HSEB board भन्ने हुन्थ्यो, हायर सेकेन्डरी एजुकेसन बोर्ड, अहिले चाहिँ के अरे NEB बोर्डै भन्छौँ हामीले हैन। सो 2071 मा सोधेको क्वेसन हो यो, त्यो ओल्ड is गोल्डमा पनि भेटिन्छ यो क्वेसन। अब कसरी गर्ने त हैन? अब 2 ओम रेजिस्टरमा करेन्ट सोध्यो। अब म्याक्सिमम केसेसमा क्वेसनमा के करेन्ट सर्किटमा पहिले बनाएर दिया हुन्छ I1 I2 यस्तो यस्तो भनेर हैन, तर यहाँ बनाएर दिएको छैन भने आफै बनाउनु पर्यो। अब करेन्ट कहाँबाट फ्लो गराउनु त? अब एउटा 35 भोल्टको ब्याट्री छ, सेल छ यहाँनिर, एउटा 40 भोल्टको छ। अब दुइटैबाट करेन्ट बग्ने हो कि सर्किटमा या एउटाबाट मात्रै बग्ने हो कि, त्यो पनि कन्फ्युजन हुनसक्छ करेन्टको डाइरेक्सनहरू नबनाइदिएको बेला, त्यति बेला आफै बनाउने। सो यस्तो प्रब्लमसँग म्याक्सिमम केसेसमा एउटैबाट करेन्ट बनाएर त्यसलाई ब्रान्चेसहरूमा डिस्ट्रिब्युट गरे पनि हुन्छ, या दुइटै सेलबाट निकालेर गराए पनि हुन्छ, करेन्ट आफ्नो हिसाबले गराए पनि हुन्छ। पहिला एउटा गरिहालौँ, त्यसपछि थाहा हुन्छ। ओके, अब यहाँ यो 40 भोल्टको ब्याट्री, यहाँ 30 भोल्टको 35 भोल्टको ब्याट्री छ, सेल छ भनेदेखि यिनीहरूबाट करेन्ट फ्लो हुन्छ। कसरी फ्लो हुन्छ त? अब हेर, जहिले पनि करेन्ट कहाँबाट निस्किन्छ? पोजिटिभबाट निस्किन्छ। अब सपोज हामीले यहाँ कन्सिडर गर्ने, यहाँबाट यो ब्याट्रीबाट मानव यो सेलबाट यसरी करेन्ट आयो अरे, यो डिरेक्सनमा आयो, यहाँबाट करेन्ट कति फ्लो भयो भनेपछि I1 current flow भयो अरे हो। भनेपछि यो 3 ओमबाट पनि त्यही I1 जान्छ हैन। अनि यो 40बाट I2 current आयो अरे है, I2। अनि यो I1बाट आएको करेन्ट, अब यो पोइन्ट त जङ्सन हो नि त हैन। I1 आएको, I1 जुन करेन्ट छ यहाँ आएर यसरी यहाँ मिट हुन्छ, I2 पनि यहाँनिर आएर के हुन्छ, यो जङ्सनमा मिट हुन्छ। अनि यो जङ्सनमा इन्कमिङ करेन्ट एउटा I1 भयो हाम्रो, एउटा के भयो त I2 भयो। अनि यो जङ्सनमा यिनी दुईटा मिलिसके पछाडि यतातिर फेरि यो 2 ओमबाट कुन करेन्ट बग्ने भयो त, यो I1 र I2 को सम बग्ने भयो कि नै। सो यहाँनिर मानौ, यहाँनिर मैले एकछिनको लागि भन्दै सिधै भनिदिन्छु I1 plus I2, I3 पनि लेख्न सकिन्थ्यो हैन, तर I3 मा पछि फेरि भ्यालु हामीले यही I1 plus I2 नै पुट गर्नु पर्थ्यो, त्यही भएर एकैचोटि I1 plus I2, यताबाट I1 आयो, यताबाट I2 आयो, यो पोइन्टमा जङ्सनमा दुईटा मिट भएर के कति भयो त I1 plus I2 current यो यहाँबाट फ्लो भयो। किनकि इन्कमिङ करेन्ट र आउटगोइङ करेन्ट के हुन्छ, इक्वल हुन्छ नि त हैन। यहाँबाट 3 एम्पियर आयो, यहाँबाट 2 एम्पियर आयो भने यहाँ कति बग्ने भयो त 3 प्लस 2 कति भयो 5 एम्पियर बग्छ हैन। किनकि जङ्सनमा त कुनै पनि चार्ज एकुमुलेट हुँदैन, जङ्सनमा त करेन्ट केही पनि सकिँदैन, सबै करेन्ट इन्कमिङ करेन्ट र आउटगोइङ करेन्ट के हुन्छ इक्वल हुन्छ। ओके, पहिला यसरी बनाउने हैन। अब यो करेन्ट नबनाएको बेला कन्डिसन यदि हामीलाई त्यस्तो छैन, करेन्टको डाइरेक्सनहरू केही बनाइदिएको छैन भने आफै बनाउनु पर्छ। सो कुनै सेलबाट करेन्ट निकाल्ने, अर्को सेलबाट करेन्ट निकाल्ने, अनि यहाँनिर जङ्सनमा बाँडिन्छ त, कि त बाँडिन्छन् जङ्सनमा, कि त के हुन्छन् जोडेर नयाँ रुट फलो गर्छन्, त्यही त हो नि, त्यो बनाउन जानुपर्छ। अब नाम पनि लेखिदिउँ हामीले यहाँनिर, मानौ यो ए, यो बी भयो, यो सी भयो रे, यो डी भयो, यो ई भयो, यो एफ भयो। अघि हामीले एउटा लुपमा मात्रै इक्वेसन कुरा गरेका थियौँ, यहाँ दुईटा लुप छ, दुईटा लुप छ कि नै, यो एउटा लुप, यो अर्को लुप, दुईटा लुप छ। तिनवटा लुपको क्वेसन पनि हुन्छ, तिनवटा लुप, यतातिर एउटा लुप बनाइदिएको पनि हुनसक्छ, यतातिर पनि बनाइदिएको हुनसक्छ, तिनवटा लुप पनि हुन सक्छन् हैन। त्यो अब क्वेसनको कन्डिसन अनुसार हेर्ने। सो हामीले एउटा लुप त हामीले अघि इक्वेसन बनाउन सिक्यौँ, तर अब दुईटा लुप भएको बेला अनि हामीले सल्भ कसरी गर्ने त? अब के गर्ने, पहिला एउटा लुप कन्सिडर गर्ने, एउटा इक्वेसन बनाउने, अर्को लुप कन्सिडर गर्ने, अर्को इक्वेसन बनाउने, अनि त्यो दुईटा इक्वेसनलाई सल्भ गर्ने, then हामीलाई जे भ्यालु चाहिएको छ आइहाल्छ है। ओके, अब यहाँनिर हेरौँ, पहिला लुप छ हाम्रो AFEB। हामी मानौँ यसरी क्लकवाइज हिँडौँ होइन, क्लकवाइज हिँडे पनि हुन्छ, एन्टी क्लकवाइज हिँडे पनि जस्तै भएन। मानौँ हामी यसरी चल्यो, लुप हाम्रो यसरी भयो, लुपको एउटा सानो डाइरेक्सन बनाइदिए हुन्छ। लुपको डाइरेक्सन चाहिँ बनाउनु है, फेरि डाइरेक्सन बनाएन भने कताबाट हिँड्यो भन्ने थाहा हुँदैन नि त होइन, एउटा चाहिँ बनाउनु, अनि तर लेख त लेखिसकेको हुन्छ। अब त्यहाँ के हुने भयो भनेपछि इन लुप AFEB, AFEB अनि एबाट सुरु भयो, एमै गयौँ होइन। अब एप्लाइङ किर्चहफ भोल्टेज ल के हुने भयो त? अब एबाट सुरु गरौँ, यहाँबाट गयौँ, यहाँ बिचमा सबभन्दा पहिला के पर्यो? हाम्रो सेल पर्यो। यहाँ अब नेगेटिभ टर्मिनलबाट पोजिटिभ गइरहेछौँ, सानो भने नेगेटिभ हो, ठुलो भने पोजिटिभ हो। के भयो त? नेगेटिभबाट पोजिटिभमा जाँदा सेलमा, नेगेटिभ टर्मिनलबाट पोजिटिभमा जाँदा सेलमा के हुन्छ? राइज इन पोटेन्सियल, पोटेन्सियल त बढ्यो भनेपछि यो 35लाई नेगेटिभ माइनस लिनु पऱ्यो कि प्लस लिनु पऱ्यो? प्लस लिनु पऱ्यो नि त होइन। नेगेटिभबाट प्लस पोजिटिभमा गएको छौँ किनकि त्यहाँ पोटेन्सियलको राइज भयो क्या। ओके, सो 35 प्लस 35 भयो। अनि त्यस पछाडि यसरी आउँदाखेरि यो रजिस्टर भेट्यो, यहाँ त करेन्ट यसरी यसरी आएपछि यसरी नै बग्ने हो। करेन्टको डाइरेक्सन हाम्रो लुपको डाइरेक्सन के भयो? सेम भयो। सेम भएपछि यहाँनिर कति हुने भयो त पोटेन्सियल? -3, यो भयो रजिस्टर। I कति बगिरहेको छ त? I1 कति छ त? अब करेन्ट कति छ? I1, 3 I1 होइन, किनकि IR हुन्छ नि त यहाँको पोटेन्सियल त, हामीले अघि नै बुझिसकेका छौँ त्यो कुरा, बाहिर भनिराख्नु पर्दैन। यसरी आएर फेरि हाम्रो यो यतातिर छ यो लुप, अनि यो 2 ओम रजिस्टर, यहाँनिर पनि के छ? करेन्ट यसरी बगिरहेछ, लुपको डाइरेक्सन पनि यसरी नै छ। भनेपछि फेरि के भयो त? माइनस, सेम भएपछि 2, अनि के भयो त यहाँ कति करेन्ट बगिरहेछ? I1 plus I2, 2 I1 plus I2, बस यो यहाँनिरको सक्यो। त्यस पछाडि यसरी जाँदाखेरि फेरि यहाँ कम्प्लिट भइसक्यो। अब बिचमा कोही रजिस्टर सेल छैन, ब्याट्री छैन, अनि is equal to कति हुन्छ त हाम्रो? 0 होइन। अब यसलाई हल्का सिम्प्लिफाई गरेर सिम्पल इक्वेसनमा कन्भर्ट गर्ने, 35 माइनस 3 I1 अनि माइनस 2 I1 अनि माइनस 2 I2 is equal to 0। अब भेरिएबल टर्म्सलाई एकातिर राख्ने, कन्सटेन्ट टर्मलाई एकातिर राख्ने, त्यसरी इक्वेसन बनाएपछि अलि इजी हुन्छ होइन। अब जस्तै 35लाई पोजिटिभमा यतै राखौँ, 35 is equal to यो भेरिएबल टर्म सबै उता लिएर जाउँ होइन। 3 I1 minus 2 I1 कति भयो त? माइनस 5 I1 हुन्छ, यता गएर के हुन्छ? प्लस 5 I1, अनि यो माइनस 2 I2 भने उता गएर के हुन्छ? प्लस 2 I2। यो के भयो त? हाम्रो इक्वेसन 1 भयो। अब इक्वेसन 1 कसरी फर्म भयो थाहा भयो नि होइन। Then त्यस पछाडि अब हामीले अर्को लुप लिन्छौँ फेरि इन लुप। अब यो लुपको काम सिद्धियो, अब अर्को लुप यो छ नि, दुईवटा लुप छ नि त यहाँनिर, दुईवटा लुपलाई सल्भ गर्नु पर्यो। अब यसको नाम हामीले दिउँ, मानौँ हामी यसरी जाउँ, त्यो क्लकवाइज लुपको डाइरेक्सन यसरी लियो, यसमा डाइरेक्सन फेरि यसरी लिँदा पनि हुन्छ है, एउटामा क्लकवाइज अर्कोमा एन्टी क्लकवाइज लिन पाइयो, मजाले पाइयो, इक्वेसन बाहिर जहाँबाट पनि एउटै आउँछ, केही फरक पर्दैन। यस्तो होइन कि यसमा यो डाइरेक्सन लिएको छौँ यसमा त्यही लिनुपर्छ कम्पलसरी भन्ने हुँदैन। कतिपय स्टुडेन्टलाई त्यो लाग्छ क्या होइन, त्यस्तो हुँदैन है, जताबाट गरे पनि एउटै आउँछ। इक्वेसन पछि हामीले अघि पहिला हेऱ्यौँ त, एन्टी क्लकवाइज लिएर पनि क्लकवाइज लिएर पनि यदि हामीले रुल्स सही फलो गरेका छौँ भने इक्वेसन लास्टमा एउटै आउँछ, फरक पर्दैन। अनि लुप मानव BEDC, जसरी हिँडेको छौँ नाम पनि त्यसरी लेख्ने है, बीबाट ई आएछौँ नि हामी, सो BEDCB, यसमा के हुने भयो त अब भनेपछि यहाँबाट हिँड्न सुरु गऱ्यौँ, अब यहाँ पहिलो रेजिस्टर भेट्यो 2 ओम। अब यो के हुन्छ त? अब हाम्रो लुप यसरी छ, करेन्ट यसरी आएको छ, भन्नुपर्दा हामी यसरी गइरहेछौँ, करेन्ट यसरी ओपोजिट भयो नि त, भनेपछि प्लस लिनु कि माइनस? करेन्ट र रजिस्टरमा करेन्ट र पाथ के भयो ओपोजिट भयो भने प्लस लिन्छौँ हामीले होइन। सो कति हुने पोजिटिभ 2 I1 plus I2। यहाँ माथि नेगेटिभ ल्याएको थियौँ किन? किनकि हामी यस तलतिर आइरहेको थियौँ, करेन्ट पनि यतैतिर गइरहेको थियो। तर अब यो लुपको लागि के भयो त? यही सेम कमन छ नि त, लुप यसरी गइरहेको छ हाम्रो, करेन्ट यसरी आएछ भने पोजिटिभ लिनु पऱ्यो, प्लस ओपोजिट डाइरेक्सन भयो। त्यहाँदेखि त्यसपछि फेरि यहाँनिर आयौँ हामी, यहाँ के हुन्छ हाम्रो करेन्ट यता छ, लुप यता छ, यहाँ पनि ओपोजिट डाइरेक्सन भयो कि भएन? करेन्ट यता डाइरेक्सन छ, पाथको डाइरेक्सन यता छ, यसरी छ भनेपछि यहाँ पनि पोजिटिभ लिनु, प्लस 4 I2, यहाँ I2 current बगिरहेको छ नि त यो रेजिस्टरमा, त्यो रेजिस्टरको पोटेन्सियल कति करेन्ट बगिरहेको छ त्यो पनि हेर्नु पर्यो। अनि फेरि यसरी आउँदाखेरि, यसरी तल आउँदाखेरि यहाँ सेल भेट्यो, सेलमा हामी प्लसबाट माइनसतिर आइरहेछौँ भनेपछि यो कस्तो लिनु पर्यो, -40। अब यतातिर के बाँकी छ, बिचमा जाँदाखेरि छैन भनेपछि इक्वल टु 0। सो यसलाई सिम्प्लिफाई गरौँ, 2I1 plus 2I2 plus 4I2 is equal के अरे -40 is equal to 0। अब भेरिएबल टर्म एक साइडमा, कन्सटेन्ट टर्म एक साइड पार्ने इजी हुन्छ। So 2I1 2I1 2I2 plus 4I2 कति हुनुभयो, plus 6I2 is equal to -40 उता गएर के भयो, प्लस यो इक्वेसन के भयो त हाम्रो 2 भएको, इक्वेसन 2 भइसक्यो, इक्वेसन फर्म भइसक्यो। अब यो दुइटालाई हामीले सल्भ गर्नु पर्यो। हामीलाई सोध्या के छ, यति धेरै किन गर्नु पर्यो, किनकि 2 ओम रेजिस्टरबाट करेन्ट कति बगिरहेको छ, 2 ओमबाट बगिरहेको छ I1 plus I2। तर I1 र I2 को भ्यालु आयो भने बल्ल पो यो कति बगिरहेको छ करेन्ट भन्ने थाहा हुन्छ नि त, हामीले जोडेर लेख्छौँ। त्यही भएर अब हाम्रो के काम हो त, I1 र I2। अब दुईवटा लुपबाट, एउटा लुपबाट एउटा इक्वेसन भेट्यो, अर्को लुपबाट अर्को इक्वेसन भेट्यो। अब गर्ने के हो, यो दुईवटा इक्वेसनलाई सल्भ गरेर हामीले के निकाल्ने हो, I1 र I2 को भ्यालु निकाल्ने हो। अब निकाल्नको लागि दुईवटा मेथड छन् होइन, हामीले पहिला पनि अब दुईवटा के हुन्छ, लिनियर इक्वेसन हुन्, कि त हामीले एलिमिनेसन मेथड युज गरेर हुन्छ, कि त हामीले सब्स्टिट्युसन मेथड युज गरेर पनि एउटाबाट भ्यालु निकालेर अर्कोमा राख्ने, अनि त्यसै गर्दा पनि हुन्छ। अब जे आफूलाई आउँछ त्यही गर्ने। अब इजी केबाट पर्छ भने एलिमिनेसनबाट पर्छ, किनकि डिभाइड सिभाइड यहाँ फ्र्याक्सन सल्भ गर्नु पर्दैन क्या, त्यो चाहिँ सजिलो हुन्छ। ओके, सो यतातिर हामीसँग ठाउँ अलिक कम भयो नि। ओके, यसलाई मेटाएर मैले फेरि त्यो दुइटालाई मात्रै सल्भ गर्छु। ओके, अब हामीले के गर्नु पर्यो, दुईवटा इक्वेसन सल्भ गर्नु पर्यो, इक्वेसन 1 र इक्वेसन 2 लाई। Solving I and II we get. अब हामीले के पाउँछौँ, आई र आइआईलाई सल्भ गरेपछि पहिला यो थाहा पाउनु पर्यो, हामीले एलिमिनेसन मेथड युज गर्दाखेरि यहाँ एउटा I1 छ, एउटा I2 छ, दुईवटा दुईवटा भेरिएबल छ, यसलाई कसरी सल्भ गर्ने? हामीले एलिमिनेसन मेथड युज गर्छौँ, दुईवटा मध्येमा कुनै एउटालाई के गर्छौँ हामीले एलिमिनेट गर्छौँ, मतलब कटाउँछौँ के हटाउँछौँ। कटाउनुको लागि कि त I1 लाई कटाउनु पर्यो कि त I2 लाई कटाउनु पर्यो। अब I1 र I2 लाई कटाउनु कसरी सकिन्छ त भनेपछि यो दुईवटा इक्वेसनलाई कि त एड गरेर कि त सबट्र्याक्ट गरेर। अब एड र सबट्र्याक्ट त गर्छौँ हामीले, त्यो पनि ठिक छ, तर यहाँ सेम पनि त हुनु पर्यो कटाउनुको लागि होइन। जस्तै 5 I1 छ, यहाँ 2 I1 छ, 5 यो पनि 5 यो पनि 5 भइदियो, अब यो प्लसको 5 यो माइनसको 5 भइदियो कटाउनु मिल्थ्यो, तर त्यस्तो छैन। अनि अब 2 I2 छ, यो 6 I2 छ, सेम सेम छैन, यो पनि सेम छैन, यो पनि सेम छैन, दुइटै अब यहाँ कटिरहेको छैनन्। भनेपछि पहिला के गर्नु पर्यो, हामीले कुनै एउटा भ्यालुलाई सेम पार्नु पर्यो, कि त I1 को भ्यालुलाई सेम पार्नु पर्यो कि त I2 को भ्यालुलाई सेम पार्नु पर्यो। I1 र I2 को भ्यालु सेम पार्नको लागि अब के गर्नु पर्यो भनेपछि जसलाई हामीले कटाउनु छ, एलिमिनेट गर्नु छ, त्यसलाई हामीले के गर्नु पर्यो, भ्यालु सेम पार्नु पर्यो। अब मानव हामीले I1 लाई एलिमिनेट गर्नु छ भने I1 को भ्यालु सेम पार्नको लागि के गर्नु पर्यो भनेपछि यदि यो 5 सेकेन्ड इक्वेसनको 2 ले 1 लाई मल्टिप्लाई यो 5 लाई गरिदिएपछि र यसको कोएफिसिएन्टले यसलाई मल्टिप्लाई गर्दा यो सेम हुन्छ कि नै, यसको 2 ले यसलाई, यसको 5 ले यसलाई गर्दा सेम हुन्छ। जस्तै 2 ले 5 लाई मल्टिप्लाई 10 हुन्छ, अनि यो 2 लाई 5 ले मल्टिप्लाई गर्दा कति हुन्छ, 10 हुन्छ, दुइटै सेम हुने भयो। भनेपछि यो इक्वेसन 1 लाई हामीले टाइम्स 2 गऱ्यौँ भने र इक्वेसन 2 लाई हामीले टाइम्स 5 गऱ्यौँ भने अब यो दुईटाको भ्यालु सेम हुन्छ कि नै। अब सेम गराउनुको मतलब यो एउटालाई मात्रै मल्टिप्लाई गर्ने होइन, जतिले मल्टिप्लाई गर्ने सबैलाई मल्टिप्लाई गर्नु पर्यो है, त्यो कुरा याद राख्ने। अब यहाँ इक्वेसन चेन्ज हुने भयो, अब 2 ले 5 ले पनि कति 10 I1 plus यो 2 ले फेरि यो 2 लाई कति हुने भयो 4 I2 is equal to 70, 35 70। अब यो 5 ले यसलाई मल्टिप्लाई गर्दा 10 I1 अनि यहाँ प्लस छ, प्लस 6 5 30, 30 I2 अनि इक्वल टु 40 इन्टु 5 कति हुन्छ, 5 20, 200, 200 हुने भयो होइन। अब यति भएपछि अब यो इक्वेसन मानौँ यसलाई थर्ड भनिदिउँ, यसलाई के भनिदिउँ फोर्थ भनिदिउँ होइन, त्यो नाम दिनको लागि पछि चाहिन सक्छ। अनि अब भ्यालु त हामीले सेम बनायौँ, कुनै एउटा भेरिएबलवाला टर्मलाई सेम बनाइसके पछाडि अब साइन पनि अपोजिट हुनु पर्यो, यो पनि प्लस छ यो पनि प्लस छ, पहिल्यैदेखि अपोजिट रेडी छन्, अलरेडी अपोजिट छन् भने त्यहाँ केही गर्नु पर्दैन। यदि छैन भने अपोजिट बनाउनुको लागि हामीले सबट्र्याक्ट गर्नुपर्छ। तलको इक्वेसन जुन छ नि सेकेन्ड इक्वेसन, यो तल भएको इक्वेसन, यसको साइन सबैको चेन्ज गराइदिने, यो प्लस छ भने यो माइनस, यो पनि प्लस छ भने यो पनि माइनस, यो प्लस छ भने यो माइनस, माइनस हुन्थ्यो भने प्लस गर्नु पर्थ्यो होइन, साइन उल्टाइदिने है। सबट्र्याक्सन, यो सबट्र्याक्सन भयो, घटाउँदाखेरि साइन उल्टिन्छ।
अब यो प्लसको यो माइनसको यो कटिको, अब यो प्लसको 4 I2, यो अब माइनसको 30 I2 भइसक्यो है, यो कुरा याद राख्ने। भनेपछि यहाँ कति minus 26 I2 is equal to अब माइनसको 200, यो प्लसको थियो पहिला, पछि साइन चेन्ज भयो माइनस, अनि प्लसको 70 कति हुने भयो त? अब यहाँनिर हाम्रो माइनसको 130 हुने भयो, त्यही त हो नि होइन, 130। अब माइनस माइनस क्यान्सल भयो, I2 is equal to कति हुने भयो त? अब 130 अपन 26 होइन। अब 130 डिभाइड 26 कति हुन्छ त हाम्रो? 130 डिभाइड 26 गर्दा 5 आउँछ। कति आउँछ हाम्रो यो I2 बराबर कति आयो त? 5 एम्पियर आयो। अब I2 को भ्यालु त आयो, त्यसै गरी I1 को भ्यालु निकाल्नु छ। अब I1 को भ्यालु जुन यो पछि हामीले नयाँ फर्म गरेको इक्वेसन छ, यिनी मध्येमा कुनै एउटामा राख्दा हुन्छ। सो here now अब यो कुनै एउटा जुन पछि बनेको इक्वेसन त्यसलाई है यसमा या यसमा हामीले राख्दा हुन्छ। अब यसमा या यसमा राख्दाखेरि के हुने भयो त भनेपछि माने एउटाको equation 10 I1 plus 4 I2 equal to 70, हामीले यही नै लियौँ होइन, यो पछि ल्याङ्ग्वेज लेख्ने काम आफै गर्नु होइन, टेकिङ यो जे जे छ। त्यस पछाडि 10 I1 plus 4 I2 को भ्यालु कति छ? 5 होइन, is equal to 70। यो कहाँबाट आयो? फ्रम मानव एकछिन एकछिन एकछिन, यसलाई के लेख्नु पर्यो हामीले? सो I2 बराबर कति हो अरे? 5 हो होइन, सिन्स। अनि त्यस पछाडि यहाँ कति हुन्छ? 10 I1 plus 20 is equal to 70। So I1 is equal to कति हुनुभयो? 70 माइनस 20 अपनमा 10 हुने भयो कि नै? यो 10 डिभाइड यो माइनसमा जाने भयो। So I1 is equal to कति हुनुभयो त? यो कति हुनुभयो? 70 माइनस 20 50 हुन्छ। 50 डिभाइड बाई कति भयो हाम्रो? फेरि 10। So I1 is equal to कति आयो त? यो पनि 5 नै आयो, 5 एम्पियर। I1 पनि 5 आयो, I2 पनि कति आयो? 5। सो now हामीलाई सोधेको के थियो? करेन्ट थ्रु 2 ओम रेजिस्टर भनेपछि यहाँ 2 ओमबाट कुन बगिरहेको छ? I1 plus I2 बगिरहेको छ नि त। सो यो निकाल्नु पर्यो। So now current through 2 ohm resistor is equal to I1 plus I2 which is 5 plus 5 equal to कति भयो? 10 एम्पियर। कति बग्ने रहेछ? 10 एम्पियर। That's it. यति चाहियो त। बाँकी हामीले यहाँ यही इक्वेसन सल्भ गर्न थाहा पाउनु पर्यो है। जानेको छैन, लिनियर इक्वेसन सल्भ गर्न आउँदैन भनेदेखि एकचोटि सिक्ने कसरी हुन्छ त्यसलाई चाहिँ एकचोटि जान्ने बुझ्ने मेन मेथड त यही हो। मैले लगभग भनिसकेको छु कि कसरी सल्भ गर्ने भनेर, बट फेरि पनि अझै यसमा अलिकति ब्रिलियन्ट हुने, इक्वेसन सल्भ गर्न जान्नै पर्यो। इक्वेसन बनाउन मात्रै जानेर त भएन, यहाँ सल्भ गर्न पनि जान्नु पर्यो। सल्भ गरेपछि बल्ल भ्यालुजहरू आउँछ होइन। यो कुरा चाहिँ थाहा पाउने। बाँकी त्यही कुराहरू फलो गर्दाखेरि रुल्स फलो गरे पनि जसरी भए पनि आन्सर आउँछ, कहीँ बिग्रिन्न के, आन्सर आउँछ। यदि I1 र I2 को भ्यालु कुनै केसमा नेगेटिभमा आयो, माइनसमा आयो भने यति कुरा बुझ्नु कि करेन्टको जुन डाइरेक्सन लिएको छ त्यो नेगेटिभ हो, के अरे उल्टो हुनसक्छ, त्यसरी सर्किटमा करेन्ट बगेको छैन, तर म्याग्निट्युड चाहिँ त्यही हुन्छ। फेरि ठ्याक्कै त्यो डाइरेक्सनलाई उल्टाइदिने, बाँकी त्यही राख्दा हुन्छ, केही फरक पर्दैन है। ओके, यो कुरा त थाहा पाउने यति हो। होमवर्क क्वेसन राखिदिएको छु, दुईवटा होमवर्क क्वेसन छन्, अरू पनि छन्, त्यो नेक्स्ट पार्टमा आउँछन्, बट अहिलेको लागि यति दुईवटा होमवर्क क्वेसन हुन्। हामीले त्यसै गरी अहिले हामीले दुईवटा लुपको मात्रै गरिरहेका छौँ होइन क्वेसन्सहरू, तिनवटा लुपको पनि क्वेसन्सहरू हामीले गर्नुपर्छ। सो तिनवटा लुपको क्वेसन सेकेन्ड पार्टमा आउँछ, दोस्रो पार्टमा आउँछ, बट अहिले यसमा चाहिँ यो दुईवटा क्वेसन्सहरू होमवर्क क्वेसन्सहरू गर्नु पर्यो र यो दुईवटा क्वेसन सल्भ गरेर कमेन्टमा आन्सर मेन्सन गर्ने, अनि म त्यहाँनिर राइट रङ के छ त्यो चाहिँ आन्सर कति छ म मेन्सन गरिदिउँला पछि। र अहिलेको लागि चाहिँ यति नै। र फेरि पनि केही कन्फ्युजन डाउट भयो भने, सोध्न मन लाग्यो भने कमेन्टमा सोद्धा हुन्छ है।